हेल्दी हुने नाममा बिहान ब्रेकफास्टमा जुन फ्रुट खाने बानी छ, जस्ट फ्रुट, अरू केही नखाइकन, त्यो actually is not a very healthy habit। अनि यो चाहिँ अलिकति उमेर ढल्किन लागेको मान्छेहरूमा देखिन्छ। कारण चाहिँ के भन्दाखेरि तपाईँको फलफुल भनेको छिटो पच्ने खाना भयो, प्लस फलफुलमा हुन्छ तपाईँको fructose and glucose, which is sugar। तपाईँको खाली पेटमा छिटो पच्ने सुगर खाँदाखेरि तपाईँको सुगर स्पाइक हुन्छ। जस्तो स्पाइक हुन्छ, तल झरिसके पछाडि तपाईँलाई फेरि केही खाउँ खाउँ लाग्छ, क्रेभिङ हुन्छ, फेरि तपाईँले केही खानुहुन्छ, फेरि स्पाइक हुन्छ, फेरि तल झर्छ। यो प्याटर्न दिनभरि चलिरहँदाखेरि तपाईँलाई जति क्यालोरी चाहिन्छ त्योभन्दा धेरै नै खानुहुन्छ। So at the end caloric surplus भइसके पछाडि बडीको वेट बढ्छ, वेटसँगै तपाईँलाई अलिकति रोगले नै सताउन थाल्छ। That's why fruit alone in the morning as breakfast is not at all healthy। So नखानुहोस् भनेको होइन, खानुहोस्, तर त्यसलाई अलिकति ब्यालेन्स गर्नुहोस्। फ्रुटको डाइजेसन अलिकति स्लो गर्नको लागि फ्रुटसँगै अलिकति कम्प्लेक्स कार्बोहाइड्रेट्स और अलिकति प्रोटिनसँगै खानुहोस्। त्यस्तो भयो भने तपाईँको सुगर स्पाइक हुन पाउँदैन, एनर्जी अलिकति स्टेडी हुन्छ र तपाईँको स्टेडी भएर अलिकति लङ टर्म जान्छ, जसले गर्दाखेरि तपाईँलाई क्रेभिङ पनि हुँदैन। सो क्रेभिङ भएन, सुगर स्पाइक भएन भने तपाईँको क्यालोरी कन्ट्रोलमा रहन्छ। सो एट the and आफूलाई जति क्यालोरी चाहिएको छ त्यति मात्रै खानुभयो भने तपाईँको वेट बढ्न नि पाउँदैन, प्लस तपाईँको खानाको कन्ट्रोलमा अलिकति डिसिप्लिन पनि रहन्छ, which will lead you eventually into or towards a healthier life।